आजको टपिक रहेको छ सोली भनेर र यहाँ हेर्न सक्नुहुन्छ एउटा सोली दिएको छ जसको छड्के उचाइ 13 सेन्टिमिटर दिएको छ, ठाडो उचाइ 12 सेन्टिमिटर दिएको छ र यसको अर्धव्यास चाहिँ 5 सेन्टिमिटर दिएको छ। र हामीले ठाडो उचाइलाई एलले जनाइन्छ, सरी यो छड्के उचाइलाई एलले जनाइन्छ, ठाडो उचाइलाई एचले र यो अर्धव्यासलाई आरले जनाइन्छ। र हामीलाई थाहा हुनुपर्छ सोलीको आयतन निकाल्ने सूत्र। यहाँ हामीलाई आयतन निकाल्न भनेको छ। सोलीको आयतन निकाल्ने सूत्र 1/3 पाई आर स्क्वायर एच हुन्छ। यसलाई लेख्नु, सोलीको आयतनलाई भीले जनाइन्छ जहिले पनि र भी बराबर 1/3 पाई आर स्क्वायर एच चाहिँ यसको फर्मुला हुन्छ। र अब भ्याल्युहरू राखिदिनुहोस्, आरको ठाउँमा 5 र एचको ठाउँमा 12 राखिदिनुहोस्, भनेको चाहिँ 1/3 इन्टु 22 अपन 7 इन्टु आर स्क्वायर भनेको 5 सेन्टिमिटरको स्क्वायर इन्टु एच भनेको चाहिँ 12 सेन्टिमिटर। अब यसलाई गुणान गर्नुहोस्, माथिकोलाई माथि गुणान गर्नु, तलकोलाई तल गुणान गरिदिनुहोस्। 1 इन्टु 22 इन्टु 5को square 25 centimetre square into 12 centimetre. यो सेन्टिमिटरको स्क्वायर हुनाले चाहिँ होल स्क्वायर हुनाले चाहिँ सेन्टिमिटर स्क्वायर भएको हो। अपन 3 इन्टु 7 गर्दाखेरि 21। अब यो सबैलाई माथि गुणान गरेर 21ले भाग गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 314.28 सेन्टिमिटर क्युब आउँछ। यो भोल्युम हो, भोल्युम जहिले पनि सिएम क्युबमा हुन्छ, यसको युनिट चाहिँ जहिले पनि ख्याल गरेर क्युबमा लेख्नुपर्ने हुन्छ। र हाम्रो सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि चाहिँ सिएम क्युब भएको हो र बाँकीलाई चाहिँ क्यालकुलेटर हानेर गर्न सकिन्छ। यसरी चाहिँ हामीले सोलीको आयतन निकाल्न सकिन्छ, जसको फर्मुला याद हुनु पर्यो। त्यसपछि दिएको भ्याल्युहरूलाई ल्याएर राखेर गुणान गर्नुहोस् अनि भाग गरेर निकाल्नुहोस्। यसरी चाहिँ हामीले सोलीको आयतन निकालिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।